छ भन्दाखेरि तलबाट सेतो नानी ल्यायो, यहाँ कालो नानी ल्यायो, यहाँ दार्जिलिङमा काम गर्नु राख्यो। यहाँ तपाईँहरूले फुल रोपेर, रुख रोपेर है, के अरे टाइल्सहरू लगाएर मात्रै सिँगारपटार नगरिदिनुहोस्। यो प्रकारको सोसियल जुन चाहिँ एन्टी एक्टिभिटिजहरू छ, नानीहरूलाई ल्याएर राख्ने, जबरजस्ती चाइल्ड लेबर होइन भनेर घरमा लुकाएर राख्ने हो, त्यस्तो खालको कुकृत्यहरू।
अनुजा घलेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति मिठो प्रकारले जनसाधारणलाई अनुरोध गर्नुभयो कि बाल श्रम राख्न एकदमै नहुँदो रहेछ भनेर। र यसरी नै अब हामी अर्को कार्यक्रमपट्टि लागिरहेका छौँ र कार्यक्रमको अघिल्लो चरणमा
जुन यो तपाईँहरूले आज कार्यक्रम गरिरहनु भएको छ है, यो के के विषयमा चाहिँ तपाईँले गर्नुभएको थियो?
धेरै टाढाबाट आयरल्यान्डबाट यहाँ आएर उहाँले एउटा भोलिन्टियरको रूपमा नानीहरू समक्षमा काम गरिरहनु भएको छ र उहाँले पनि यस मञ्चबाट दुई शब्द राखिदिनु हुन भनी निवेदन गर्न चाहन्छु म श्रीमती स्याली ह्युजलाई।
आज एक्चुली कार्यक्रम चाहिँ लेबर डिपार्टमेन्टको लागि भएको हो है। तर हामी चाहिँ इदित इन्स्टिट्युट चिल्ड्रेन ट्रस्ट जुन चाहिँ संस्था छ, यो चाहिँ हाम्रो एउटा नोडल एजेन्सी हो चाइल्ड लेबरलाई लिएर, जसले चाहिँ काम गर्छ।
यहाँ मञ्चमा आएर उहाँको दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
त्यो चाहिँ डिस्ट्रिक्टको लागि नोडल एजेन्सी भएकोले गर्दाखेरि हामी पनि यहाँनिर आज निमन्त्रित छौँ है।
धन्यवाद।
र हामीले जति पनि पर्फर्मेन्सहरू गरिरहेको छौँ, हाम्रो नानीहरूले यहाँनिर पर्फर्म गर्दैछ।
जस्तो प्रकारले अघि तपाईँले भन्नुहुँदै थियो यहाँबाट सेतो नानी लान्छ अनि तलबाट कालो नानी ल्याउँछ भन्ने कुराहरू, त्यो खास के हो?
हजुर हजुर, हो, हजुर हजुर। खासमा चाहिँ अब हामीले हेऱ्यौँ भने चाहिँ दार्जिलिङमा जुन चाहिँ एरिया छ है, त्यो चाहिँ अब हामीले भनौँ भने एउटा चाहिँ भयो टुरिस्टहरूको लागि है, यहाँनिर अब धेरै नै टुरिस्टहरू आउने गर्छ। त्यसले गर्दाखेरि हाम्रो यहाँनिर चाहिँ टुरिज्मको इन्डस्ट्री चल्छ है। र यसमा चाहिँ हामीले दिनौँ पाउने के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै अब हाम्रो 6जना स्टाफहरू हुनुहुन्छ है, जो चाहिँ एभ्री डे जस्तै दार्जिलिङ टाउनको भिजिट गर्नुहुन्छ र वरिपरि एरियाको भिजिट गर्नुहुन्छ है। यो सँगसँगै अब अर्को चाहिँ हाम्रो संस्थामा दुईवटा रेसिडेन्सियल होम छ, एउटा केटा नानीहरूको लागि, एउटा केटी नानीहरूको लागि हो। यसमा चाहिँ कस्तो नानीहरू आउँछ भन्दाखेरि मिसिङ, फाउन्ड है, विभिन्न प्रकारको अब अब्युजहरू भएको नानीहरू कहीँबाट रेस्क्यु भएको छ र यो सँगसँगै चाइल्ड लेबर नानीहरू जो चाहिँ रेस्क्यु भएर हाम्रोमा आउने गर्छ है। यसमा चाहिँ हामीले धेरै मात्रामा के पाएको छौँ भन्दाखेरि चाहिँ दार्जिलिङमा अब तपाईँले हेर्नुभयो भने एकदमै माइग्रेन्ट लेबरहरू ज्यादा मात्रामा पाउँछौँ है। माइग्रेन्ट भएर मान्छेहरू विभिन्न जग्गाबाट यहाँ आउँछ र यहाँबाट माइग्रेन्ट भएर बाहिर जाने गर्छ। यसमा चाहिँ हामीले पाएको चाहिँ बाहिरबाट आउनेमा जस्तै नेपालबाट हेर्नुहोस्, इस्लामपुर बिहारतिरबाट हेर्नुहोस् है, जति पनि माइग्रेन्ट भएर यहाँनिर आउँछ, लेबर होस् या अरू कामको लागि होस्, उनीहरूले चाहिँ आफूसँग नानीहरू ल्याउने गर्छ है। यसमा चाहिँ नानीहरू ल्याएर विभिन्न घरमा, होटेलमा, दोकानहरूतिर काम गर्नु दिएको हामीले पाउँछौँ। र यहाँको नानीहरू चाहिँ जस्तै बाहिरतिर काम गर्नु गएको पाउँछौँ हामीले। त्यसमा चाहिँ अघि मैले जस्तै तपाईँहरूलाई यहाँ मञ्चबाट पनि भने, रिसेन्टली हाम्रोमा एउटा नानीको डोमेस्टिक चाइल्ड लेबर नानीको केस छ, जो नानी चाहिँ 6 मन्थ प्रेग्नेन्ट भइसकेको बादमा पनि त्यो घरको फ्यामिलीले उसको कुनै पनि केसहरू फाइल गरेको थिएन है। बादमा चाहिँ जब उसको फ्यामिलीले चाल पायो कि नानी डोमेस्टिक वर्कको लागि गएको छ र गएर बादमा उसको फ्यामिलीमा घरमा फर्केर आउँदाखेरि चाहिँ फ्यामिली मेम्बरले चाल पायो कि नानी अलरेडी 6 मन्थ प्रेग्नेन्ट छ। त्यसको बादमा चाहिँ नानी हाम्रो होममा ल्याएर हामीले राखिरहेको छौँ है। र यस्तो प्रकारको कामहरू जुन चाहिँ अब नानीलाई एउटा कसैको घरमा होस् या दोकानमा होस् कहीँ पनि लगेर गयो भने त त्यो त लाने मान्छेको पनि रेस्पोन्सिबिलिटी बन्छ नि त। तर त्यो फ्यामिलीलाई यादै छैन कि नानी त्यत्रो 6 मन्थको प्रेग्नेन्ट भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ मैले अघि भने है, तपाईँले सोध्नुहुँदै थियो कालो नानीहरू यहाँनिर ल्याउनु, जस्तो तपाईँले हेर्नुहोस् प्रत्येक जग्गामा कालो नानीहरू ल्याएर घर घरमा काम गर्नु राख्ने बारे के त्यो कालो नानीहरू चाहिँ नानीहरू होइन, उनीहरू पनि नानीहरू हो र हाम्रो नानी कहीँ गएर काम गर्दैछ भने हाम्रो पनि नानीहरू हो। त्यसले गर्दाखेरि चाहिँ नानीहरूको ओसार पसार चाहिँ कहीँ लगेर दिनु र कहीँबाट नानी ल्याउनु चाहिँ एकदमै त्यो चाहिँ इलिगल काम हो।
हुन्छ, धन्यवाद।
हो।